अपोलो - ८ र साहित्य। अपोलो - ८ सकुशल पृथ्वीमा उत्रेको समाचार बहुतै उत्सुकतापूर्वक पर्खिरहेको थिएँ। समाचार सुन्दा सुन्दै अनायास एक प्रश्न मनमा स्वतः बिउज्यो। स्पेसको विजयको द्वार खुलेको यस समयले साहित्य उप के प्रभाव पार्ला? सत्यम शिवम सुन्दरमको विशुद्धता ओगटी जन्मेको साहित्य स्तुतिमा सीमित भएको बेला त्यसमा समयले प्रभाव पार्यो। वैज्ञानिक आविष्कारले एकपछि अर्को मोड दिए साहित्यलाई र हुँदा हुँदा अब हामी साहित्यिक रचनामा रचनाकालको सामयिकता समेत चिन्ने भइसकेका छौँ। लरेन्स डरेल भन्छन्, जोयसका जुलिसिसका विचार लिएर यसो इतिहासमा अग्रसर मात्र हुनुपर्छ। हामीहरू समक्ष समयलाई नवीनीकरण दिने नयाँ वैज्ञानिक धारणाहरू आइहाल्छन्। भौतिकवादीहरूका लागि कार्य एवं कारण अलग्याइएका थिए र वस्तु जति साना विभाजनमा टुक्र्याइए पनि न्युटनको मेकानिक्सका आधारमा अनुप्रेरित वस्तु तत्त्वमै आश्रित थिए। वस्तु केन्द्रमा ठोस तत्त्व हुनैपर्छ भन्ने उनीहरूको विचार थियो, चाहे त्यो जस्तासुकै लघुतम किन नहोस्, त्यसलाई नापतौल गरी अध्यापन गर्न अवश्य पनि सकिन्छ भन्ने उनीहरूले अठोट गरेका थिए। त्यस केन्द्रीय तत्त्वको जानकारी हुनासाथै सम्पूर्ण ब्रह्माण्डका समस्या स्वतः सुल्झिनेछ भन्ने उनीहरूको आस्था थियो। यसलाई खलबलाइदियो सन् 1899मा प्रकाशित प्लाङ्कको रेडियो सक्रियता सम्बन्धी अन्वेषणको लेखले। ब्रह्माण्ड सम्बन्धी त्यसबेला नितान्त आवश्यक दुई प्रतिस्थापित धारणाहरू नत्यागी आफ्ना विचार सुनियोजित हुँदैनन् कि भन्ने उनले विचार गर्नै पर्यो। ती दुई धारणाहरूमध्ये एक हामीले बुझेको मूल्याङ्कित समय थियो र अर्को थियो दुर्घटना। सन् 1903मा रदरफोर्ड र साड्डीले रेडियो सक्रियताको आधारभूत सिद्धान्तलाई एक नवीन स्थान दिने प्रयास गरे। उनको निचोड थियो, प्रकृतिका अवश्यम्भावी नियमहरू अनियमित छैनन्। यस प्रकार यी दुई विभिन्न धारणाहरूलाई समावेश गरी एक नवीनतम सापेक्षिकको सिद्धान्त निर्माण गर्ने तथा स्पेस एवं समयलाई एक नवीन रूपमा प्रस्तुत गर्ने अभिभारा आइन्स्टाइनमा पर्यो। अब यहाँ प्रश्न उठ्न सक्छ, साहित्यसँग स्पेस तथा समयका अन्वेषणको के सम्बन्ध? यस प्रश्नको उत्तर लरेन्स दिन्छन्, कसो कसो अचेतन रूपमा आजका कविताले स्पेस कालको निरन्तरता अभिव्यक्त गर्छन्, खास गरी आफ्ना शब्द विन्यास र पदहरूमा, मुख्यतः यसका वाक्य रचनाको वृत्ताकार शैलीमा। उपन्यास एवं काव्यमा समयले विभिन्न रूप लिएको छ। स्कटको उपन्यास नै विचार गरौँ। भनौँ, पुस्तक खोल्दा त्यसका चरित्रहरूको ऐतिहासिक प्रतिरूप प्रस्तुत गरिएको छैन। नायक जन्मन्छ, हुर्किन्छ, क्रियाशील हुन्छ र मर्छ वा विवाह गर्छ। जोयसको आगमन अघि उपन्यास साधारण कविता झैँ नै निर्माण गरिन्थ्यो, एक सोझो धर्कातिर। नयाँ शताब्दीले समय उप पारेको चेतनाको नवीन प्रभावद्वारा अरू प्रकारका मूल्याङ्कन पनि गरिन थाल्यो। लिभ फर मोनायो नामक पुस्तकमा आन्द्रे जिडले भनेझैँ नेचुरलिस्टिक स्कुलले जीवनको एक टुक्राबारे मात्रै बोल्यो। आफ्ना एक चरित्रको मुखबाट उनी भन्छन्, त्यस स्कुलबाट सदा नै एक प्रकारको भूल गरियो। त्यो के भने उनीहरूले जहिले पनि समयलाई एकनास्ते सोझो रूपमा चिरा पारे। यसलाई तेर्सो गरी किन नकाट्ने अथवा धर्से ढुङ्गाबाट? मेरो आफ्नै इच्छाको कुरा गर्ने हो भने म काट्ने पक्षमै छैन। मेरो कुरा बुझ्नुभयो होला। आफ्ना उपन्यासमा म सब कुरा राख्न मन पराउँछु। कहीँ कतै कलमी गर्ने, काटछाट गर्ने मलाई मन छैन। आफ्ना सिद्धान्तलाई रूप प्रदान गर्ने क्रममा सहसा आइन्स्टाइनलाई अनुभव भयो, प्रचलित स्पेस तथा समय सम्बन्धी धारणाहरू पूर्ण रूपले लचकिला छैनन्। तसर्थ दुई धारणाको वैवाहिक सम्बन्ध जोडिदिएर एक चतुर्थ आयामिक भागमा परिणत गर्ने उनले सुझाव दिए र यसको नामाकरण गरे कन्टिन्युअम। यसरी समयलाई एक नयाँ भूमिका प्रदान गरियो। भौतिकवादीहरूको पुरानो तेर्सिएको समय अब रहेन, यो त नयाँ टाइम स्पेसको वर्णसङ्कर पो हुन गयो। यस ढङ्गबाट संयुक्त भएका टाइम स्पेसले अब एकदमै नवीन चित्र प्रस्तुत गरिदिए। पदार्थलाई विश्वमा अवस्थित हुन ती आयाम अत्यावश्यक छ भन्ने भौतिकवादी धारणा पनि जोडिन गयो। भनौँ, अवाक चलचित्रमा साउन्ड ट्र्याक अब जोडियो र बोलिएका ध्वनि सङ्केतले नायकको ओठ स्पन्दनसँगै ध्वनि प्रसारण गरे। तर आइन्स्टाइनको समय भूत, वर्तमान, भविष्य रूपको वस्तु थिएन। यो त एक यस्तो समय थियो जसमा सम्पूर्ण काल एक क्षणमा अन्तर्निहित थियो। सापेक्षिक सिद्धान्तको अर्को पक्ष छ। यसले कसरी आकस्मिकतालाई बाटो छलिदिन्छ। आकस्मिकता उपरको हाम्रो आस्था निकै गहिरो छ। यसैका आधारमा हामी बाँचेका छौँ। पुस्तन पुस्तासम्म दर्शनको मुख्य आधार यसैलाई मानिएको थियो। आजसम्म यसको अवहेलना गर्ने र यसलाई पदार्थको व्यवहार भनी सम्बोधन गर्ने दुस्साहस कि त तान्त्रिक सिद्धलाई कि त सन्त महात्मालाई मात्र भएको थियो र उनीहरूले यसलाई मरीचिका भन्ने नाम प्रदान गरे। तथापि भौतिक शास्त्रीहरूको नयाँ सिद्धान्तले हाम्रा प्रचलित धारणा उप आशंका नगरे पनि नवीनीकरण गर्ने सुझाव दिन्छ।
हामीलाई बताइन्छ, प्रकृतिमा अलौकिक रूपमा देखिनुबाटै त्यसको साधारणपना नष्ट हुन्छ। अनिश्चयको सिद्धान्त, थ्योरी अफ इनडिटर्मिनेन्सी नै प्रकृतिका प्राकृतिक विकास नबिगारी हामी त्यसलाई निरीक्षण गर्न असमर्थ छौँ भन्ने धारणामा आधारित छ। आजसम्म विज्ञान उप एकाधिकार गर्ने धारणाको ठिक उल्टो धारणा यो हुन आएको छ र हामीले अहिले विचार विमर्श गर्न लागेको युगको अत्यन्तै क्रान्तिमय विचारधारा यही हो। वास्तविकता यदि कुनै प्रकारबाट आकस्मिक परेछ भने विचारहरूको एक नवीन क्षितिज नै हाम्रा समक्ष उद्घाटित हुन्छ। यो एक यस्तो क्षेत्र हो जसलाई आजसम्म अन्तर्ज्ञानले मात्रै च्यापेको थियो। यदि प्रत्येक अनुभवको परीक्षाफल र यदि प्रकृतिको प्रत्येक चाल हाम्रा लागि अचिन्तनीय र असोचनीय हो भने प्रत्येक वस्तु हाम्रा लागि नयाँ हो र यही क्रममा सोच्ने हो भने प्रत्येक वस्तु एक चमत्कार हो। हामी बाँचेको युगको द्वन्द्वात्मकताका शर्तहरू स्वीकार गर्नु नै एक ठूलो अस्वीकृति हो। जरोन्सनले राम्बो तथा दस्तस्कीका युगको अनेक तत्त्वहरू नक्कल गरेको छ र वेस्टल्यान्ड अझै आक्रमण गरिरहेको छ। तापनि राम्बोका विभिन्न जुन लक्ष्य थियो, परिपूर्णता र परिपूर्णता मात्र, त्यसबाट आज लक्ष्य अलग्ग भएको देखिन्छ। शताब्दीको अन्ततिर पुग्दा साङ्केतिक प्रणाली स्थापना गर्ने पूर्वजहरूबाट पाएको भाषाजन्य प्रयोगहरू कविहरूमै अड्किरहेका थिए। तथापि एक विशिष्ट नम्रतामा तिनको सन्दर्भ खुम्चिसकेको थियो। वैज्ञानिकहरू जस्तै तिनीहरू पनि अब यथार्थको व्याख्याप्रति लाग्न छोडेर वास्तविकतामा कसरी समावेश हुन सकिन्छ भन्ने हामीलाई सिकाउन थाले। प्रत्येक आविष्कार वा ऐतिहासिक महत्त्वका घटनाले साहित्यमा नयाँ मोड दर्शाइरहनु पर्ने आवश्यकता छैन। कला भनेको अभिव्यक्तिको एक बोली मात्र हो र हामीले अन्य सबै वस्तुबाट यसलाई अलग्याई त्यसलाई छुट्टै वस्तु ठान्ने प्रयास गरेनौँ भने बढी विस्तार दृष्टिगोचर हुन्छ हामीलाई। सत्यका अनेक रूप हुन्छन्। कुनै कुनै रूप त हामीले बुझेको तर्कको परिभाषासँग ठ्याम्मै नमिल्ने पनि हुन्छ। तथापि सत्यको खोजीमा जुनसुकै बाटो अपनाए पनि त्यो न्यायपूर्ण छ। गणित, जीवशास्त्र, चित्रकारिता तथा कविता भनेका कुराहरू यथार्थलाई विभिन्न आँखी झ्यालबाट हेरेर आफ्नो मनोरूप सुन्दर चित्र बनाउने प्रयास मात्र हो। यी चित्रबारे मुख्य कुरा कुनमा कतिको सत्य समावेश भयो भन्ने होइन, बरु कुन चाहिँले कतिको आनन्द हामीलाई प्रदान गर्छ र साहित्यप्रतिको भावनाले तथ्यको प्रशंसाद्वारा बढी फाइदा नै पाउँछन्। टाइम स्पेस सम्बन्धी विचारलाई चित्रकलाका माध्यमद्वारा पनि स्पष्ट दर्शाउन सकिन्छ। जस्तै पूर्णतया प्रातिनिधिक एवं एब्स्ट्र्याक्ट पेन्टिङको एउटै नामाकरण छ भने पनि तिनका बीच रहेको फरक सहजैसँग कार्यकारण सम्बन्धको परिवर्तनद्वारा बुझ्न सकिन्छ। एउटामा कलाकारले वस्तु चित्रित गरिदिएको छ भने अर्कोमा वस्तु चित्रित गर्नु सट्टा वस्तुप्रति उब्जिएको उसको भावना चित्रित भएको छ। आजको साहित्यको उद्देश्यमा पनि यही कुरा स्पष्टसँग देखिन्छ। उदाहरणार्थ जोयसको जुलियसमा समय, स्थान वा स्पेस इत्यादि कमै इङ्गित भएका छन्। कुनै कुनै ठाउँमा त पाठकले नै त्यो बुझ्नुपर्ने भएको छ। यो तरिका देखेका एक स्टेन्डल वा बाल्जाक अचम्भित हुन्थे र तर्सिन्थे पनि। तथापि जोयसलाई आकर्षित गर्ने कुरा त हो वस्तु वा चरित्रलाई घेरेर बस्ने सामाजिक तन्त्र निर्माण। उसका लागि त यो एक पण्डाल मात्र हो, प्रतीकात्मक सङ्गतिलाई घेरेर बसेका जालमा हाम फाल्ने साधन मात्र। त्यस्तै युलिससका सबै वस्तु सङ्गतिको एक बाक्लो भुवामा बेरिएर रहेका। यदि अड्डै गर्ने हो र स्वयंलाई ऊ कहाँ छ र ऊ के गरिरहेछ भनी सोध्ने हो भने बाटो त बिराइन्छ। देखिएको वस्तुको सङ्गतिबाट उब्जिएको भावनाको धारा प्रवाह उप सम्पूर्ण समर्पण गरिएको लेखनी नै शुद्ध आत्मबोधी सच्चा साहित्य हो। कमन रिडरको एक चरित्रको मुखबाट त्यस दृष्टिकोणलाई भर्जिनिया वुल्फले बहुतै सुन्दर रूपमा व्यक्त गरेकी छन्। एक साधारण दिनमा एक साधारण मस्तिष्कलाई एक क्षणका लागि जाँचौँ। मस्तिष्कले अनगिन्ती प्रभाव पाउँछ, तुच्छ, काल्पनिक, बिलाउने वा धारिलो भई मुटुसम्म बिच्ने। यताउता सबैतिरबाट ती आउँछन्, अनेक अणुको एक निरन्तर वर्षा, र ती झर्छन् र झर्ने प्रक्रियामै परिणत हुँदै जान्छ एक सोमबार वा एक मङ्गलबारमा। यसरी लेखकले दास नभई एक स्वतन्त्र व्यक्ति हो रहेछ भने र यदि परम्परालाई त्यागेर उसले आफ्नै भावनामा आफ्ना लेख आधारित गर्छ भने प्रचलित शैली विरुद्ध उसका रचनामा नियोजित सुख, दुःख, प्रेम, झुकाउ तथा दुर्घटना केही हुने छैन। जीवन भनेको तारतम्य मिलाएर राखेका दृश्यहरूको पक्ति होइन। जीवन त ज्योतिर्मय प्रवाह हो, भनौँ अर्धपारदर्शी एक घेरा हो, चेतनको आदिदेखि अन्त्यसम्म हामीलाई बेरिरहने। के त उपन्यासकारको कार्य यस सदा परिवर्तनशील, अज्ञात तथा समात्न नसकिएको आत्मालाई व्यक्त गर्नु होइन? केही क्षणअघि नवीन विचार अन्तर्गत दुई विरोधी धारणाहरू एकैपटक सत्य छन् भनी मैले चर्चा गरेँ। यस विषय उप विचार गरिनु मनासिब होला। हुन त विरोधी तत्त्वको एकीकरणको सिद्धान्त विचार जत्तिकै पुरानो हो, तथापि भौतिकवादी चिन्तनका लागि यो नौलो कुरा थियो। सायद दार्शनिक हिगेलका माध्यमद्वारा यसले वैज्ञानिक क्षेत्रमा प्रवेश पायो। जे होस्, नयाँ तथा पुरानो विचारबीच स्पष्टसँग झल्किने एउटा तथ्य छ। त्यो के भने तिनीहरूले के कति मात्रामा द्वन्द्वात्मक अभिव्यक्तिलाई स्वीकार गरेका छन्। भिक्टोरियनहरू नैतिकताको एकपक्षीय दृष्टिबाट नै सन्तुष्ट थिए। हाम्रो युगको विशेषता हो द्वन्द्वात्मकताको स्वीकृति तथा वस्तुहरूप्रतिको नैतिकताहीन दृष्टिकोण। यसलाई अझ स्पष्ट पार्ने प्रयास गरौँ। कुनै पनि वस्तुको राम्रोपन वा नराम्रोपनको निर्णय गर्ने बेला हामी असलमा त्यसको विरोधी तत्त्वको मूल्याङ्कनद्वारा यसलाई तौलिरहेका हुन्छौँ। केही कुरा तपाईँले राम्रो छ भनी भन्नुहुँदा असलमा नराम्रोको अङ्कित मापबाट यसलाई नापिरहनु भएको हुन्छ। यसरी कुनै पदको प्रयोगले सदा उसको विरोधीलाई आह्वान गरिरहेको हुन्छ, किनभने दुष्ट्याइको जानकारी नभई हामी सौजन्यको नाप पहिल्याउन सक्दैनौँ। एउटाको नापबाट अर्को तौलिन्छ। हामीले असल भन्ने बित्तिकै नअसल हामीले स्वत चिनाइसक्छौँ। यसै प्रकारले अन्य सबै विरोधी तत्त्वहरू। तर तपाईँ विरोध गर्नुहोला, भाषा भनेकै द्वन्द्वात्मक आधारशिलामा उभिएको छ। यही त हो समस्या। यदि विरोधी तत्त्व उस्तै हुन् भने कथन भनेको सापेक्षित कुरा मात्र हो र हाम्रा बाबु बराजुले सोचे झैँ एक अन्तिम वस्तु होइन। अहिले मलाई झलझल एउटा कुराको सम्झना आइरहेछ। चन्द्रमामा स्पुत्निक उत्रिएको दिन माधव घिमिरे म कहाँ आउँछन्, भन्छन्, शङ्कर अरू त ठिकै हो, आजको घटनाले चन्द्रमाको परम्परागत अलङ्कार कलुषित भयो। त्यस क्षण माधव घिमिरे मेरा आँखामा महान बने। सामूहिकतालाई भविष्यको मापबाट बोध गर्न सक्नु ठुलो कुरो हो र त्यसलाई निर्भीक व्यक्त गर्न सक्नु नै महान बाणी हो। प्लास्टर अफ पेरिससँग तुलना गरिदिँदा चन्द्रमाले प्रियको पुष्ट यौवन र चुम्बनीय परिस्थितिबाट कहाँ कत्रो पल्टा खायो। मेरी प्रियालाई कमसेकम म अब चन्द्रवदना भन्नै सक्दिनँ। चन्द्रमुखी भनेर उसको चुम्बन कसरी गर्ने? विश्वको साहित्य प्रगति हेरी हामी निकै पछि छौँ। एक दुई लेखक फड्का मार्न खोज्छन्, मारेका पनि छन्। तापनि सालाखाला रूपमा हेर्ने हो भने हामीले 2007 नाघ्न सकेका छैनौँ। हामी कहाँ वर्णिक छन्ददेखि चेतन प्रवाहसम्म चलेको छ, तथापि तराजु अघिल्लो पक्षमै गह्रौँ छ। त्यस तराजुलाई समानान्तर बिन्दुमा ल्याउन चन्द्रमा परिक्रमा सफल भयो भने ठुलो उपलब्धि हुनेछ हाम्रा लागि। एक पाठकको हैसियतमा प्राप्य लेखनी मेरा आँखामा आइरहन्छन्, प्रतिस्थापित लेखकदेखि प्रवेशिकामा आएकाहरूसम्मको। प्रतिस्थापितहरूलाई विश्वका घटनाले झाङ्गल झुङ्गल मात्र पार्छन्। यदि तिनमा पुनः ग्रहण गर्ने क्षमतामा ठेला परिसकेको रहेछ भने र सिकारुहरूलाई तिनले प्रदान गर्दछन्। समाचार सुन्दा सुन्दै अनायास मेरो मनमा आएको प्रश्न थियो, स्पेसको विजयको द्वार खुलेको यस समयले साहित्य उप के प्रभाव पार्ला? कति सहज रूपमा आएको यस प्रश्नको गहनता निकै छ, कारण नयाँ ढोकामा पस्दा चिनेको वातावरणलाई पिठी फर्काउनु पर्ने हुन जान्छ र साथै एक अज्ञात अपरिचित प्रदेशमा घुस्ने दुस्साहस गर्नुपर्छ। नेपालीमा साहसको कमी छ भनी मैले भन्ने आँट गरेको होइन, तर साहस र दुस्साहसमा भिन्नै गुरुत्वाकर्षण छ। एउटाको वातावरण परित्याग गरी अर्कोमा प्रवेश गर्दा निकै ताप उठ्छ। अपोलो - ८ त 3 मिनटसम्म बोल्न सकेन। तथापि प्रशान्त महासागरको काख पाइन्छ सफल भएपछि। सफलता असफलताको चित्र मधुपर्क टेलिभिजनका आगामी अङ्कहरूमा हेरिरहनेछु।